सकिगयो नि त अब।
भोलि मान्छे भेट्छ भेट्दैन।
ए राजकुमार बा, च्याउ आधा किलो राखिदियो।
बाजी हो कि के हो?
होइन, बाजी खेल्दै आऊ दुईजना।
कतिको बाजी?
दुईजना।
सबै खाने? सबै खाने।
सक्छ त अकबरे खुर्सानी? आम्मामा हो, मुखमा नि दले।
5000।
त्यो च्यालेन्ज हो 5000।
5000को च्यालेन्ज हो, मैले 5000 दिन्छु।
अकबरे खोर्सानी खानु पर्यो।
त्यसमा लगाउने।
हस्पिटल नजिक छ, हेर्नु, हस्पिटल नजिक छ है। जानु पर्दैन भने हस्पिटल।
काठमाडौँको। काठमाडौँको।
बिचरा गाह्रो छ नि यार।
गाह्रो छ।
सानो अभ्यास हो त यो। यो त 5000। त्यो भाइले हौ, त्यो चस्मा लगाउने भाइले। सबै खानु पर्यो। यो प्लास्टिकहरू
सबै होइन, जति सक्छ त्यति खाने।
खोइ खोइ, भिड भयो, भिड भयो।
फेसमा पनि लगाएर हेर्नु न।
निल्नु पर्ने कि थुक्नु पर्ने?
चपाउने खाने, आँखामा दल्ने।
चपाउने खाने अनि फेसमा लगाउने सबै।
आधा किलो। चस्मा लाउनु।
अब तेस्रो लट दल्नु भयो फेरि।
चस्मा लाउनु।
हामी अहिले खोते गल्लीमा छौँ है, तरकारी बजारमा। यहाँ अब एकजना भाइ आइपुगेको रहेछ काठमाडौँबाट। जुन भाइले चाहिँ अहिले अकबरे खोर्सानी चपाएर खाएर फेसमा पुरै दलेर देखाइरहेको अवस्था छ। यो एकदमै
आधा किलो खोर्सानी।
कष्टकर, एकदमै गाह्रो काम हो यो। कसरी सम्भव भयो भन्ने कुरोमा चाहिँ अब
ओ दाइ, अब 10,000 हालिदिनु पऱ्यो त्यो भाइलाई।
बडा राग आएको के, ओ my God.
होइन, मलाई त्यस्तो यो एउटा मेरो कला हो।
कला हो।
मेरो कुनै जादु होइन यो।
होइन, जादु त कहाँ हुन्छ?
यो एउटा कला हो।
भाइको नाम के हो? कसैले सानो भन्नु त।
मेरो नाम चाहिँ प्रवीण स्याङ्बा तामाङ सिन्धुली है। युट्युब च्यानलमा प्रवीण स्याङ्बा तामाङ, फेसबुकमा पनि प्रवीण स्याङ्बा तामाङ, टिकटकमा पनि प्रवीण स्याङ्बा तामाङ छ है।
प्रवीण स्याङ्बा तामाङ भाइ, सिन्धुली घर।
सिन्धुली। म अहिले बस्ने चाहिँ यता हेटौँडा रात। हेटौँडा रातमा।
कडा मान्छे यार।
आज च्यालेन्ज अकबरे खुर्सानी चाहिँ होइन, यसरी खाने
नेपालमा धेरै कडा कडा मान्छे छन् है। सक्यो मेरो आधा किलो खोर्सानी दल्ने लगाइसक्यो।
अकबरे खुर्सानी है।
पब्लिकले अलिकति।